अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्ताय दक्षिणामूर्तये नमः। यस्य देवे परा भक्ति यथा देवे तथा गुरु तस्य ते कथिता यथा प्रकाशन्ते महात्मनः प्रकाशन्ते महात्मनः। ओम हरि ओम तत्सत्। भगवान वेद पुरुष, पुरुष रूपमा वेदलाई मान्यो खण्डमा भगवान हुन्छन्, उनलाई स्त्री रूपमा मान्यो भने श्रुति माता हुन्छन्। वेद माता भन्ने पनि चलन छ, वेद पुरुष भन्ने पनि हाम्रो परम्परा छ। वेद भन्ने जुन शब्द जुन छ त्यो शब्द चाहिँ नि विद धातुबाट आउँछ। विद धातुबाट। वेद भनेको ज्ञान, ज्ञान हो, ज्ञान हासिल गर्नु। र जुन कुरा ज्ञान छ, सम्पूर्ण जति पनि ज्ञानका विभागहरू, ज्ञानका विषयहरू, ज्ञानहरू छन्, सबै वेदभित्र पर्छन्। वेद भनेको एउटा समग्र समष्टिमा ज्ञानको नै त्यसले बुझाउँछ। अब तर हाम्रो वैदिक सनातन परम्परामा वेद भन्ने बित्तिकै यसको तात्पर्य चाहिँ के लिइन्छ भन्दाखेरि वेदत्रयी भन्ने कुरा मान्यता छ। वेदत्रयीमा ऋग्वेद, यजुर्वेद र सामवेद लिइन्छ। अब हाम्रो व्यवहारमा चाहिँ नि र शास्त्रमा पनि चार वेदको मान्यता छ। चार वेदमा मूलतः यो तिनवटा वेद हुन्। त्यो तिनवटा वेदलाई को सारांश रूपमा अथवा त्यसलाई व्याख्याको रूपमा अथवा त्यसकोलाई नै समेटेर अथर्वण ऋषिले, अथर्वण ऋषि पनि ब्रह्माका मानसिक पुत्र थिए, उनले नै त्यसलाई यो अथर्व, उनले जुन वेदको जुन एउटा रचना नभनौँ अथवा वेदको त्यसलाई चाहिँ के भनौँ सङ्कलन गरे, समग्र गरे, त्यसलाई चाहिँ अथर्ववेद भन्ने नाम दियो। र अहिले हाम्रो परम्परामा अथर्ववेद चार वेद मान्यता छ। र ऋग्वेद, यजुर्वेद र सामवेद र अथर्ववेद यिनीहरू के हुन् त, यसको विषयवस्तु, यसका के के कुराहरू हुन्? ऋग भन्नाले यसको चाहिँ नि यसको अर्थ हो ऋग स्तुत्यते, स्तुत्यते भन्ने एउटा आउँछ, भने स्तुति गर्ने। जति पनि देवताहरू छन् अथवा देवता मात्रै नभएर देवतालाई मान्यता प्राप्त अरू जति पनि हाम्रा प्रकृति सृष्टिका जति तत्त्वहरू छन्, जसो उदाहरणलाई भनौँ उषा, उषा भनेको बिहानको जुन समय छ त्यसलाई उषा भनिन्छ। अब त्यसको लागि पनि स्तुति गरियो, उसलाई उषा सूक्त भनी गरियो। त्यसै गरी पृथ्वी सूक्त, पृथ्वी जुन सृष्टिको एउटा अर्को एउटा अङ्ग हुन्, उसलाई पनि पृथ्वी सूक्त भयो। त्यसै गरी अरू देवी देवता जति पनि छन् तिनीहरूको सबैको छैन, तर प्रमुख प्रमुखको देवताहरूको स्तुति चाहिँ गरिएको छ। त्यसको सङ्कलन चाहिँ के भयो त, ऋग्वेद हो। अब ऋग्वेदको जति पनि स्तुतिहरू छन्, जस्ता जसलाई हाम्रो यता ऋग्वेदको अर्थ स्तुतिहरू भन्ने हुन्छ भने ऋग्वेदमा जुन त्यो स्तुति कुनै व्यक्तिले रचना गरे होइन, उनीहरूको ध्यानावस्थामा अथवा समाधि अवस्थामा जुन उनीहरूलाई प्रत्यक्ष दर्शन हुन्छ, जुन उनीहरूले भावना भयो अथवा जुन उनीहरूले कुरा देखे, त्यसैले उनीहरूले के गरे भन्दाखेरि यो उनीहरूमा जुन कुरा देखे, दृष्टि, उनीहरूको दृष्टिमा जे आयो त्यो दृष्टिलाई नै उनीहरूले व्यक्त गरे, त्यो नै के भयो त वेदको रूपमा प्रकट भयो, मानियो। अब यसको लागि के गरियो भन्दा धेरै ऋषिहरू जुन जुन ऋषिहरू छन् ती ऋषिहरूले के गरे, ती वेदका ऋचाहरू, वेदका मन्त्रहरू, वेदका सूक्तहरू चाहिँ दर्शन गरे। त्यसैले के भनिन्छ भने ऋषय मन्त्र द्रष्टा र मन्त्रहरूलाई जसले दृष्टि गरे देखे। अब हेर्नुहोस्, हाम्रो यहाँ प्रसङ्ग के आउँछ भने मन्त्र भनेको त कि त बोलिन्छ कि त पढिन्छ, तर कसरी देख्यो त, कसरी देख्यो त भन्दाखेरि यसमा अर्को एउटा प्रसङ्ग यहाँ प्रस्तुत गर्नु पनि आवश्यक पर्छ, विषयलाई लिनु पनि आवश्यक पर्छ। त्यो हाम्रो वाणीको चार अवस्था हुन्छ। वाणीको जुन मूल हो त्यसलाई चाहिँ परावाणी भनिन्छ, परा अवस्था। परापछि चाहिँ के भन्छ, जब त्यसको अलिकति स्फुरण हुने वाणी परा जुन मूल सबैको जुन सर्वाधार हो, सर्वाधारमा जब स्फुरण हुने किसिमको जब त्यसमा अवस्था आउँछ त्यो पश्यन्ती अवस्थामा जान्छ। पश्यन्ती अवस्थामा जुन त्यो ज्ञान अथवा जति पनि हाम्रा यी जुन पाँचवटा ज्ञानेन्द्रिय जुन छन् ती ज्ञानेन्द्रियका जुन त्यो वस्तुहरू हुन् ती वस्तुहरू चाहिँ के भन्छ समग्रमा हुन्छन्। भनेको माने देख्ने, सुँघ्ने, सुनिने, आखिर रस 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 रसले नि स्पर्श, यी पाँचवटा जुन ज्ञानेन्द्रिय हुन् त्यो ज्ञानेन्द्रियका जुन त्यो विषयहरू हुन् त्यो चाहिँ नि एकै ठाउँमा हुन्छन्। स्फुरण हुन अवस्था हुन्छ तर तिनीहरू चाहिँ छुटिसकेका हुँदैनन्। भनेपछि ऋषिहरूले के गरे भन्दाखेरि त्यो अवस्थामा उनीहरूको समाधिको अवस्थामा त्यो पश्यन्ती अवस्थामा उनीहरूले त्यो वेदका ऋचाहरू वेदका मन्त्रहरू चाहिँ उनीहरूले दर्शन गरे। श्रवण सामान्यतया मन्त्र दर्शन र हामीले देखिने र श्रवण गर्ने सुनिने भन्ने कुरा आउँछ, तर त्यहाँ के भयो, अब काहीँ कागजमा लेख्यो भने त्यो देखियो, होइन भने त्यो श्रवण गरिन्छ मन्त्र त। तर त्यहाँ के भयो, उनीहरूले चाहिँ त्यो मन्त्रलाई नै उनीहरूले दर्शन गरे। कुन अवस्थामा? पश्यन्ती अवस्थामा। र त्यो पश्यन्ती अवस्थाको जुन अवस्था छ त्यसलाई चाहिँ नि त्यो समाधि भाषा हो। हाम्रो बोलचालको व्यवहारिक भाषा नभएर समाधि भाषा हो। त्यसैले वेदका जति पनि मन्त्रहरू छन्, जति पनि ऋचाहरू छन्, ती सबै के छन्? समाधि भाषा हुन्। त्यो समाधि भाषालाई सामान्य मान्छेले बुझ्दैनन्, त्यसको अर्थ लगाउन सक्दैनन् र यदि लगाउन खोज्यो भने के हुन्छ? अर्थ अनर्थ हुन्छ। त्यसैले वेदको जुन परम्परा हो, वैदिक परम्परा हो, त्यसको लागि चाहिँ नि आफू योग्य नभइकन त्यसको लागि यो वेद पढ्ने र वेदको लागि अभ्यास गर्ने त्यो मौका दिएको थिएन, अहिले पनि छैन, अहिले पनि छैन। र अब यी जुन मन्त्रद्रष्टा जुन कुरा भनियो, ती मन्त्रद्रष्टा हुनलाई के गर्नुपर्छ भने त्यो सबैले गर्नु, जसले पनि गर्न सक्छ, र गर्न नसकिने भन्ने होइन। त त्यसको लागि के चाहियो? तीक्ष्ण बुद्धि चाहियो, तीक्ष्ण बुद्धि चाहियो। किन त्यो जुन मन्त्रहरू जुन हुन्छन् तिनीहरू चाहिँ नि त्यो ज्ञानको एकदम सूक्ष्म रूपमा हुन्छन्, त्यो कुनै प्रकट रूपमा स्थूल रूपमा हुँदैनन्। र त्यो स्थूल रूपमा नभए सूक्ष्म रूपमा बुझ्न जानलाई आफू पनि सूक्ष्म तीक्ष्ण बुद्धि चाहियो। त तीक्ष्ण बुद्धि जसको भयो तिनीहरू चाहिँ नि त्यसलाई जुन दर्शन गरे अथवा पाए त्यसलाई चाहिँ ऋषि, त्यसले ऋषि ऋषि मन्त्रद्रष्टा भन्ने कुरा आयो। अब श्रुति र वेद, अर्को पनि शब्द छ, त्यसलाई चाहिँ निगम भनिन्छ। यो वेदलाई नै तिनवटा शब्दले प्रकट गरिन्छ। एकातिर निगम भनिन्छ, अर्को चाहिँ नि वेद भनिन्छ, वेद भने वेद ज्ञानबाट आयो, र श्रुति, श्रुति भनेको भने सुन्नु। अब यसलाई किन श्रुति हो? वेदको पहिला वेदको बारेमा अलिकति चर्चा भइसकेको छ, अब निगमको बारेमा अलिकति चर्चा गरौँ। निगम भनेको निस्केको, कहाँबाट निस्क्यो भन्दाखेरि यसलाई के भनिन्छ भने वेदको जसले भाष्य लेखे सायनाचार्यले आफ्नो त्यसको मङ्गलाचरणमा के लेखेका छन् भने यस्य निशेषतम वेद, परमेश्वरको सास प्रश्वास नै वेद हो भनेको माने जसरी हामीले सास फेर्न सास लिनलाई कुनै किसिमको सचेत भएर म सास फेर्छु भन्नु पर्दैन, स्वतः भइरहेका हुन्छ, स्वतः भइरहेका हुन्छ। त्यसै गरी परमेश्वरको जुन त्यो स्वभावले नै जुन त्यो सास प्रश्वास भइरहेका हुन्छ, सास प्रश्वास हुन्छ भने त्यो थाहा तर एउटा व्यक्त गर्नलाई त्यो भनिएको, व्यक्त गर्न त्यो भनिएको। अब एउटा के भन्छ, एउटा त्यसलाई चाहिँ एउटा रूपकको रूपमा परमेश्वरले सास फेर्ने भन्ने कुरा त त्यो हुँदैन होला, तर के भने एउटा रूपकको रूपमा चाहिँ परमेश्वरको सास, यो भन्नुको तात्पर्य के भने परमेश्वरको जुन सत्ता नै वेद रूपमा प्रकट भयो। जसरी कुनै व्यक्तिको सास फेर्यो भने त्यो व्यक्तिको सत्ता प्रमाणित हुन्छ, यदि सास फेर्यो भने सत्ता प्रकट हुँदैन। त्यसै गरी परमेश्वरको सत्ताको त्यसलाई रूपक रूपमा अथवा सामान्य मान्छेले बुझ्ने भाषामा भन्यो भने त्यसलाई के भन्यो, यस्य निशेषतम वेद, जसबाट चाहिँ नि यो वेद नै सास र प्रश्वासको रूपमा निस्केको छ, त्यसलाई चाहिँ के भन्यो, निगम भन्यो, निस्केको भयो। अब यो निगमको अर्थ भयो, वेदको अर्थ मैले अघि भनिसकेँ। अब बाँकी रह्यो श्रुति। श्रुति किन भनियो भनेदेखि यो चाहिँ अब अघि नै जुन चर्चा भयो कि वेदका मन्त्रहरू एकातिर दर्शन हुन्छ भने अर्कोतिर श्रवण पनि हुन्छ। अब यो श्रवण पनि प्रक्रिया के भयो भन्दाखेरि यो योग्य गुरुले योग्य शिष्यलाई त्यो चाहिँ के भयो, त्यसलाई चाहिँ मन्त्र प्रदान गर्ने भनेको श्रवण मार्फत, पनि त्यसलाई पुस्तकमा लेखेर, ग्रन्थमा लेखेर अथवा कुनै किसिमबाट त्यसलाई चाहिँ बाहिर प्रकट गर्ने कुराहरू त्यो भएन। त्यस कारणले श्रुति परम्परा त्यसरी रह्यो। अब श्रुति परम्परा हुनुको ले नै अहिलेसम्म जहिले त्यो वेदका मन्त्रहरू ऋषिहरूले प्राप्त गरे अथवा दर्शन गरे, त्यहाँदेखि अहिलेसम्म पनि वेद चाहिँ के छ, प्रदूषित भएको छैन, प्रदूषित भएको छैन, त्यसमा प्रदूषण छैन। किन छैन भन्दाखेरि योग्य गुरुले योग्य शिष्यलाई त्यसलाई श्रवणद्वारा गरिएको छ। अहिले पनि वेदका जस्ता विद्यार्थीहरू जुन हुन्छन्, शिष्यहरू जुन हुन्छन्, त्यो शिष्यहरूले त्यही परम्परा मार्फत वेद चाहिँ पढ्छन्। अब यो वेद जुन हामीले जुन वेद भन्ने बुझ्छौँ, 3 वेद अथवा 4 वेद जुन भन्ने कुरा हो, त्यसलाई त्यही रूपमा लगिन्छ। अब वेदका जुन मन्त्रहरू जुन छन् त्यसलाई चाहिँ अहिलेसम्मको अब प्राप्त अनुसार चाहिँ 1 लाखवटा त्यसमा मन्त्र छन्। 1 लाख मन्त्रमध्येमा 80,000 होइन 80,000 चाहिँ मन्त्रहरू चाहिँ कर्मकाण्ड सम्बन्धी छन्, 16,000 चाहिँ उपासना काण्ड सम्बन्धी छन् र 4,000 चाहिँ ज्ञान गर्न सम्बन्धी छन्। र वेदलाई चाहिँ त्यसो भने त वेद त समस्त सम्पूर्ण ज्ञानको त्यो केन्द्र हो, समग्र ज्ञान त्यसैमा छ। तर त्यो ज्ञानको पनि तिनवटा भाग भनौँ अथवा तिनवटा चाहिँ त्यसको क्रम छ। क्रम भन्ने पनि हुन्छ, भाग भन्ने पनि हुन्छ। क्रम के भन्दाखेरि पहिला सबभन्दा पहिला कर्मकाण्ड, कर्म गर्ने, कर्म गरिसकेपछि जब चाहिँ कर्म परिपाक हुन्छ, त्यसमा चाहिँ आफ्नो जुन दक्षता प्राप्त हुन्छ, त्यसपछि उपासनातिर लाग्ने, उपासना पछि अनि जब उपासनामा जब परिपाक हुन्छ, परिपाक भइसकेपछि त्यसमा दक्षता हासिल गरिसकेपछि अनि ज्ञान काण्ड जान्छ। अब यसरी जाँदाखेरि चाहिँ जुन जम्मा यो 1 लाखवटा जुन त्यो त्यसका मन्त्रहरू जुन हुन् तीमध्येमा यसरी चाहिँ त्यसलाई बाँडिएको छ, 80,000, 16,000 र 4,000। र जुन अन्तिम 4,000 हो त्यसलाई चाहिँ के भनिन्छ भने भन्ने बोलचालको भाषामा के भनिन्छ, वेद उपनिषद भनिन्छ। हुन त उपनिषद पनि वेदकै अङ्ग हो, अंश हुन्, तर के भयो भने त्यसलाई चाहिँ नि यो उपनिषदलाई चाहिँ छुट्टै भनिन्छ। किनभने ज्ञान, त्यो ज्ञानका जुन प्रसङ्ग भयो हुनाले उपनिषदलाई चाहिँ त्यसले वेद उपनिषद भनिन्छ। हुन त वेदै हो, तैपनि त्यसलाई बोलचालमा हाम्रो व्यवहारमा चाहिँ नि त्यसलाई छुट्टै पनि अझ उच्चारण गरिन्छ, किनभने अझ त्यसलाई अझ बढ्ता जोड दिएको, किनभने ज्ञानलाई नै हाम्रो परम्परामा, हाम्रो वैदिक परम्परामा ज्ञान नै अन्तिम हो। सर्वकर्माखिलम भगवान कृष्णको शब्दमा सर्वकर्माखिलम पार्थ ज्ञाने परिसमाप्यते, सम्पूर्ण क्रियाकर्महरू ज्ञानमा गएर समाप्त हुन्छन् र ज्ञान प्राप्त गरिसकेपछि त्यसमा कुनै पनि कुरा गर्नु नपर्ने हुनाले अनि त्यो हिसाबले ज्ञानलाई नै जोड दिनुको लागि वेद उपनिषद भन्ने हाम्रो परम्परा रहेको हो। अब अर्को एउटा प्रसङ्ग यहाँ लिएर आउनु छ, त्यो के हो भनेदेखि यो मैले होइन निगम, वेद र श्रुतिको कुरा गरेँ। अर्को एउटा प्रसङ्ग ल्याउनु छ वेदका वेद वेदाङ्गहरू। अब वेद जुन छ त्यो अघि नै मैले निवेदन गरिसकेँ, भने त्यो के भनिसकेँ भने वेदको जुन भाषा जुन छ त्यो चाहिँ नि के हो, समाधि भाषा हो। समाधि भाषा बुझ्नलाई समाधिमा पुग्नु पऱ्यो। त सबैजना त समाधिमा पुगेका हुँदैनन्। फेरि समाधिमा पुगिसकेपछि व्यवहारमा उत्रदैन थियो। जो व्यक्ति समाधिमा हुन्छ त्यो व्यवहारमा आउँदैन थियो। समाधिको अवस्था भिन्नै हो। कुनै पनि व्यक्ति समाधिको अवस्थामा हुँदाखेरि व्यवहारमा आउँदैन थियो। व्यवहारमा आएपछि समाधि हुँदैन भनेपछि दुईवटा कुरा त एउटा एक अर्कोसँग अनमेल भयो। भनेपछि के भयो भन्दाखेरि त्यो सर्वसाधारणको लागि, सामान्य व्यक्तिको लागि व्यवहारमा ल्याउनको लागि के भयो भने त्यो वेदलाई चाहिँ पछाडि वेदाङ्गको रूपमा आयो। वेदाङ्ग रूपमा आयो। वेदाङ्ग गर्दाखेरि मूलत पुराण आउँछ वेदको अङ्गमा, 18 पुराण, 18 नै उपपुराण आउँछन्। त्यसपछि के आउँछ अर्को महाभारत, त्यसलाई चाहिँ हुन त त्यो इतिहास हो। महाभारत रामायण चाहिँ इतिहास मानिन्छ हाम्रो वैदिक परम्परामा। महाभारत र रामायण हुन्। त महाभारतलाई पञ्चम वेद पनि भनिन्छ, किनभने त्यो वेदका जति पनि त्यसका जुन ज्ञानका जुन त्यसमा भएका ज्ञानका जुन ज्ञान विषय हो त्यो विषयहरू चाहिँ नि विभिन्न आख्यानद्वारा, विभिन्न प्रसङ्गद्वारा महाभारतमा त्यसलाई व्यक्त गरिसकेको छ। वेदमा भएका कुरालाई जुन सूत्र रूपमा जुन वेदमा छन् त्यसलाई चाहिँ आख्यानद्वारा र उदाहरणद्वारा र कथाद्वारा त्यसलाई चाहिँ त्यसमा व्यक्त गरिएको हुनाले पञ्चम वेद महाभारतलाई पञ्चम वेदै मानिन्छ। त्यसले के हो, वेद र वेदका अङ्गहरूमा यो पुराणहरू र महाभारत र रामायण, यिनीहरू चाहिँ हाम्रो मूल शास्त्रहरू हुन्। मूल शास्त्रहरू चाहिँ नि यो हाम्रो मूल शास्त्र चाहिँ के भयो त, यो वेद र उपनिषद एउटै, त्यो एउटैले मान्यो, तर ज्ञानलाई जोड दिनको लागि उपनिषद छुट्टै भन्ने भयो। र पुराणहरू भए, पुराणको माने के भन्दाखेरि पुराणको खास अर्थ के हुन्छ भने पुरा पुरा भनेको पुरानो, अण भनेको नयाँ। अब हिजो जुन बेलामा सुरु भयो त्यो अहिलेसम्म पनि नयाँ, पुरा पहिला पनि ठिक छ, अहिले पनि ठिक छ। पुराण भनेको माने त्यो कालजयी अथवा हिजो पनि सही छ, आज पनि सही छ, त्यो पुराण भयो। र महाभारत र रामायण के हो त इतिहास हो, हिजोको विवरण भयो त्यो, हिजोको विवरण, आजको विवरण होइन त्यो, आजको विवरण होइन। अब यसमा चाहिँ एउटा अर्को कुरा थप्न आउने कुरा के छ, हाम्रो शास्त्रमा दुईटा धारा छन्, दुईटा धार अथवा धारा छन्। एउटा हो आगम, अर्को हो निगम। अब निगमको बारे अघि मैले चर्चा गरिसकेँ, किनभने परमेश्वरको सास प्रश्वास नै निगम हो, निस्किएको हो। अब अर्को हाम्रो धार के छ भने आगम छ। आगम भनेको आएको, आएको, आएको माने भित्रबाट बाहिर आउनु पऱ्यो, भित्र बाहिरबाट भित्र आउनु पऱ्यो, आएको माने भयो। अब कसरी आयो त त्यसको प्रसङ्ग छ कि जब यो अघि नै मैले यहाँ प्रस्तुत गरिसकेको छु कि वेदको भाषा समाधि भाषा, वेद चाहिँ नि समाधि भाषा बुझ्नलाई त्यही अनुसार त्यही अवस्थाको अधिकारी व्यक्ति हुनु पऱ्यो र त्यसलाई दिने प्रदान गर्ने पनि त्यही अधिकारी हुनु पऱ्यो। त्यो त ज्यादै सीमित हुन्छन्, ज्यादै सीमित हुन्छन्। भएपछि त्यसको जुन वेदको ज्ञानको अथवा व्यवहार त्यहाँभित्र रहेका जति पनि व्यवहारिक पक्षहरू हुन्छन् त्यो त सीमित व्यक्तिले मात्रै त्यसबाट लाभ उठाउन सक्ने भएपछि परमेश्वरलाई जगदम्बा पार्वतीले बिन्ती गरिन् कि प्रभु यो चाहिँ नि अब अलि ज्यादै नै यो थोरै व्यक्तिले मात्रै यसबाट चाहिँ लाभ लिन सक्ने भए यसलाई अलि व्यापक गर्नु पर्यो भनेपछि ल ठिक छ भनेपछि भगवान शिवले, परम शिवले, भगवान शिवले के गरे त्यसपछि उनबाट ल ठिक छ त भनेर पार्वतीलाई उनले भगवान शिवले सुनाए। त्यो चाहिँ के आगम भयो, आएको कहाँ आएको र गएको कहाँ त भन्दाखेरि पार्वती कहाँ। र त्यसलाई फेरि यो पछाडि गएर अब यो त फेरि के भने भगवान् शिव र पार्वती मात्रै सीमित भयो। अब त्यसलाई लोकमा लानु पर्यो। लोकमा लाँदाखेरि फेरि जगत त्यसको लागि लैजानलाई चाहिँ भगवान् विष्णु नारायणले त्यसलाई लोकमा लिएर आएका छन्। त्यसैले हाम्रो जति पनि वैदिक परम्परा छ, सनातन वैदिक परम्पराको जुन परम्परा भनौँ सम्प्रदाय छ, त्यो सम्प्रदायमा के छ भने आदि गुरु चाहिँ नि भगवान् नारायण हुन्। नारायणबाट नै हाम्रो जति पनि ज्ञान सुरु हुन्छ। किनभने भगवान् शिव त ज्ञानको मूल भयो, ज्ञान स्रोत भयो, विशुद्ध ज्ञान देखायो। भगवान् शिव त उनको देह शरीर नै ज्ञान छ, त्यस कारण ज्ञान जसको छ त्यसबाट ज्ञान बाहेक अरू निस्कँदैन। तर त्यो ज्ञान कहाँ गयो भन्दाखेरि पार्वती कहाँ मात्रै गयो, लोकमा आएन। त्यसैले कृष्णम वन्दे जगद्गुरु, भगवान् कृष्ण अथवा नारायणबाट हाम्रो लोकमा जगतमा चाहिँ नि ज्ञानको प्रवाह सुरु भयो। आदि गुरु चाहिँ नि लोकको लागि जगतको लागि नारायण हुन्। अब आदि गुरु त भगवान् शिव भए, तर त्यो शिव र शिवको ज्ञानको केवल पार्वती मात्रै गयो, किनभने उनको त्यो यति सूक्ष्म र यति त्यो त्यसलाई रहस्य भयो, त्यो रहस्य विद्या भयो, रहस्य विद्या। त्यसलाई चाहिँ जस्तो म उसमा गएँ, हाम्रो अमरनाथ दर्शन गर्न गएँ, अमरनाथमा चाहिँ भगवान् शिवले अमर कथा सुनाएको रहेछ पार्वतीलाई। त्यहाँ प्रसङ्ग आउँदो रहेछ कि अमर कथा भनेको यही नै हो। अमर भनेको पनि कहिले नमर्ने, अब कहिले नमर्ने भने त ज्ञान कहिले पनि मर्दैन, ज्ञान जहिले पनि सीमित छ। त्यसैले वेदमा के भने, ऋग्वेदमा के भने एउटा सूत्र छ, ऋचो अक्षरे परमेहुन् यस्मिन् देवा निषेधु भन्छ। जुन कि ऋचाहरू भनेको ज्ञानका जुन रश्मिहरू हुन्, ज्ञानका जुन त्यो ज्ञानहरू नै के छन्, परमे व्योमन महाआकाशमा छरिएर भएका छन्। ती महाआकाशमा छरिएका ज्ञानलाई समाधिमा पुगेपछि के भयो, व्यक्तिहरूले त्यसलाई ग्रहण गरे, दर्शन गरे। ती दर्शन गर्ने को हुन्छ, ऋषिहरू हुन्। ऋषिहरूले के गरे, पछाडि गएर आफ्ना योग्य शिष्यहरूलाई योग्यता पहिला योग्यता हासिल गराउँछन्, योग्यता दिन्छन्। कति वर्षसम्म ब्रह्मचारीमा राखेपछि योग्य भएपछि त्यसलाई प्रदान गर्छन्। यही परम्पराबाट अहिलेसम्म पनि वैदिक ज्ञान परम्परा भइरहेको छ र भोलि पनि पक्का पनि हुन्छ। यसमा किनभने हाम्रो सनातन हो, सनातनको न त आदि हुन्छ न त अन्त हुन्छ, यो शाश्वत सनातन हो। हरि ओम तत्सत्।